बाँचिहाल्छ कि भन्ने आशा छ मलाई।
को चाहिँ धेरै दुःख पीडा भएर सरहरूलाई अलि रिक्वेस्ट अलि बचाउन सक्छ कि भन्ने आशाले मैले यति चाहिँ गर्नु पर्यो भन्ने मनको चाहिँ ऊ पीडा
यता अलिअलि साइड गर्नु सक्छ कि भनेर मैले ऊ गरेर बल गरेको हजुर। अरू के गर्नु, अब उजार गरेर अलिक बल गरेर अलिक बचाउनु सक्छ कि भनेर गर्नुभयो।
बजाउन सक्छ कि।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया। दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ एउटा भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। आजको भिडियो हामीले प्राय तपाईँहरूलाई दिइरहेको भिडियोभन्दा केही फरक छ, किनभने आज हामी अलिकति फरक स्थानमा आएका छौँ। तपाईँहरूलाई पनि थाहा छ, हामी तपाईँहरूलाई मनोरञ्जन दिनुको साथसाथै बेला बखतमा हामी समाजको घटनाक्रमलाई पनि तपाईँहरूको माझमा लिएर आउने गर्दछौँ। र समाजसेवाको हिसाबले केही अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई तपाईँहरू माझमा हामी उपस्थित पनि गराउने गर्दछौँ। र यही अनुरूप आज हामीसँग यस्तै एउटा व्यक्ति हुनुहुन्छ जसलाई फोक्सो क्यान्सरले सताएको छ, उहाँ पीडित हुनुहुन्छ। करिब एक महिनादेखि उहाँको भक्तपुर क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। तर उहाँलाई अलिकति उहाँको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा चाहिँ उपचारमा अलिकति कठिनाइ भइरहेको छ। त्यो कारणले गर्दा उहाँ अलिकति मिडियामा आउनु भएको छ अहिले चाहिँ तपाईँहरूको माझमा अलिकति सहयोगको केही अपेक्षा राखेर। र यो कुरा जोड्दा जोड्दै म तपाईँलाई अलिकति अर्को पनि एउटा कुरा बताउन चाहन्छु। हामीले केही समय अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ, त्यो पनि यस्तै पीडित सम्बन्धी नै हामीले गरेका थियौँ। ब्लड क्यान्सरको एकजना बालकको हामीले 11 वर्षको बालकको हामीले तपाईँलाई भिडियो सार्वजनिक गरेका थियौँ जसलाई ब्लड क्यान्सर थियो। र तपाईँहरू धेरैभन्दा धेरै दर्शकहरूले देश विदेशबाट सहयोग गरिदिनु भएको थियो उहाँलाई, र सहयोग उठेको पनि थियो। तर दुर्भाग्य उक्त भाइलाई हामीले बचाउन सकेनौँ। केही दिन अगाडि मात्र उहाँको दुःखद निधन भएको छ। उहाँको परिवार प्रति म एकदमै संवेदना प्रकट गर्न चाहन्छु। र तपाईँहरूले गरेको जुन सहयोग छ त्यो एकदम अपरिहार्य छ। त्यो सहयोगले धेरै राहत उहाँलाई पुग्यो, तर अलिकति दुर्भाग्यको कारणले गर्दा चाहिँ उक्त बाबुलाई हामीले बचाउन सकेनौँ। त्यसमा हामी दुखित पनि छौँ। तर हजुर जतिले बाबुलाई सहयोग गरिदिनु भयो त्यसको लागि हामी हृदयदेखि नै हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी आशावादी छौँ आजको व्यक्तिलाई पनि तपाईँहरूले सक्दो सहयोग गर्नुहुनेछ। र उहाँको हामीले बाबुलाई त बचाउन सकेनौँ ज्ञानेन्द्र देवकोटालाई, तर आज जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी बचाउन सक्छौँ भन्ने हामी विश्वस्त छौँ। र तपाईँहरूले पनि त्यो सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास राखेको छौँ। सो आज हामीसँग हुनुहुन्छ आशा तामाङ, काठमाडौँ शङ्करपुर नगरपालिका 2 का उहाँ चाहिँ रहने, त्यहाँ बस्नुहुन्छ। र उहाँलाई चाहिँ फोक्सोको क्यान्सर भएको कुरा बाहिर आएको छ र भक्तपुर अस्पतालमा उहाँको अहिले उपचार भइरहेको छ। र के भइरहेछ खास, के घटना कसरी भयो, के हो, त्यो सबै कुराहरू हामी उहाँहरूबाटै खोल्नेछौँ। त्यसपछि सहयोगको कुराहरू पनि हामी गर्नेछौँ। म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, दर्पण मिडियामा स्वागत छ।
के नमस्कार,
नमस्कार, आशा तामाङ।
आशा तामाङ।
हजुरको नाम चाहिँ आशा तामाङ।
हजुर,
हजुर हजुर। यो हजुरलाई अलिक बोल्न गाह्रो भइरहेको जस्तो छ है, अलिक असहज भइरहेको जस्तो छ होइन? जस पनि हामीसँग उहाँको आफन्त पनि हुनुहुन्छ। म उहाँसँग पनि एकचोटि कुरा गर्न चाहन्छु। हजुरको नाम बताइदिनुहोस्।
हजुर नमस्कार, म बिरबल तामाङ हो, घर चाहिँ सिन्धुपाल्चोक मेरो।
हजुर, हजुर चाहिँ उहाँको आफन्त हुनुहुन्छ।
हजुर, म आफन्तै हो, उहाँको नन्द भाइ भएर उहाँको चाहिँ धेरै दुःख पीडा भएर सरहरूलाई अलि रिक्वेस्ट अलि बचाउन सक्छ कि भन्ने आशाले मैले यति चाहिँ गर्नु पर्यो भन्ने मनको चाहिँ ऊ पीडा, दिदीलाई परेको पीडा मैले पनि सहनुपर्छ भन्ने भएर दिदीलाई यति गर्नु सक्यो भने मेरो धर्म हुन्छ, बचाउनु सक्छ भन्ने आशाले हजुरहरूलाई बोलाइबक्सेको र मिडियामा भएको दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुहुन्छ कि भन्ने आशाले गरेको।
हजुर एकदमै। हजुर हजुर।
अनि
जस्तो भनौँ न अब उहाँको जुन अवश्य उहाँलाई अलिकति बोल्न गाह्रो भयो जस्तो लाग्यो मलाई है, उहाँको आवाज पनि एकदम सानो आइरहेछ अलिकति।
गाह्रै छ
अब उहाँको घटनाक्रम जस्तो मैले थोरै भने जस्तो फोक्सो क्यान्सर उहाँलाई भएको भन्ने कुराहरू अलिकति घटनाक्रम सुनाइदिनुहोस्। तपाईँलाई सबै कुराहरू थाहा छ, अपडेट पनि रहेछ होइन? यो कसरी स्टार्ट भयो, के भयो घटना अलिकति सुनाइदिनु न सबै कुराहरू।
पहिला चाहिँ हजुरको यहाँनिर अब सानो सानो फोको उठ्यो दुईवटा यहाँ, अनि पछाडि ढाडमा, अनि अब दुख्यो भनेपछि हामीले हस्पिटल लग्यौँ होइन, यो हेर्पिङमा लग्यौँ।
हजुर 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 हजुर
हेर्पिङ लगेपछि उसले जजाएर गर्नुपर्ने, नजजाइकनै अब यो काटेपछि बिसुक हुन्छ भन्ने कुरो गरेर काटिदिएपछि हामीले क्यान्सर देख्यो। त्यहाँबाट भक्तपुरमा पुरै छिटै लग्यौँ, लगेपछि क्यान्सरै प्रमाणित भएपछि टिन्ट किमो चाहिँ चढायो।
हजुर
अहिले फोक्सोको सर्कोल बडो निस्किएको भन्ने चाहिँ भयो प्रमाणित। अब यति बजाउन सक्यो भने हुन्थ्यो। उहाँको चाहिँ अब आर्थिक स्थिति घरमा जग्गा पनि छैन भनौँ, 1 महिनादेखि 1.5 महिनासम्म खानालाई छैन। र अहिले उहाँ स्कुलमा काम गर्नुहुन्थ्यो पहिला होइन, जम्मा 4000 रुपियाँ दिन्थ्यो। अनि यो पशुपतितिर अब बिहान बिहान चाहिँ एक टाइम चिया बेच्नुहुन्थ्यो, त्यही 1000-1200 रुपियाँ कमाउँथ्यो होला। मेरो जेठान भनेको अब केही नजान्ने, म पढेको पनि छैन। अनि स्कुलमा अहिले 9-10 वर्ष काम गऱ्यो होला, 5000 रुपियाँमा काम गर्छ होइन, लाइसियन मोडल स्कुलमा। त्यति हो। यहाँ भाडा पनि तिर्ने स्थिति कमजोर भएर यो उपचार गर्नु सक्ला कि नबचाउनु सक्ला कि भनेर मैले चाहिँ यो सरहरूलाई धेरै रिक्वेस्ट गरेर ल्याएको।
जस्तो उहाँको श्रीमानहरू अथवा उहाँको परिवारमा को को हुनुहुन्छ त्यो के?
अहिले हुनुहुन्छ श्रीमान हुनुहुन्छ, दाइ हुनुहुन्छ, एउटा छोरा एउटा छोरी, एउटा बुहारी पनि हुनुहुन्छ। भाइले काम गर्दैन, सासू पनि हुनुहुन्छ। मुटुको भेल भेरेको मैले निजी नै खर्च गरेर अथवा सरकारबाट पनि अलिकति लोन सुविधा पाएर तिनवटा भेल मुनि मैले सासूको फेरि सासू हिँड्दै हुनुहुन्छ 83 वर्षको होइन। गङ्गालालमा लगाउँदाखेरि अब 3 लाख रुपियाँ ढलोटी माग्यो होइन, 3 लाख रुपियाँ त हामी जस्तोले सक्दैन, जति सक्दो अब गर्दै गरौँ, हामी सहयोग जुटाउँछौँ भनेर। अनि उहाँलाई 75 नआएपछि अलिकति सुविधा पाउँदछ उहाँले। अनि हाम्रो 50,000 चाहिँ त्यो बेलामा गयो। अहिले त्यो मुटुको भेल र एउटा जाली फेरेपछि सासू हिँड्दै हुनुहुन्छ, मै कहाँ छ। जेठानको त यस्तो छ, सासू म कहाँ बस्यो भने जेठानलाई अलिकति सहयोग त होला कि भनेर मैले म कहीँ हुनुहुन्छ। त्यही भएर अनि जेठानी दिदीलाई यस्तो दुःख परेको बेलामा मैले के न के चाहिँ गर्नुपर्छ है भनेर जेठानको माया, जेठानी दिदीको माया भएर यति सरहरूलाई धेरै रिक्वेस्ट गरेर यो चाहिँ बजाइदिनु होला कि भन्ने आशा लाग्छ।
उहाँको उमेर कति छ? उहाँ उमेर कति छ अहिले?
उहाँको 45 वर्ष मात्रै हो सर।
45 46 कति भयो?
45 हो, यहाँ 45 लेखिएको छ, त्यही हो।
45।
के गर्नु सर?
जस्तो त्यो डक्टरसँग कुराकानी त तपाईँको भयो होला, जस्तो के मतलब खर्च के कति लाग्छ भनेको छ के छ?
डक्टरले चाहिँ अलिकति अब 3 लाख अब 5 लाख जति भयो भने उहाँ अलिकति हुन्छ, 9-10 वर्ष अलि पर जाला कि सम्भावना चाहिँ देखाएपछि अनि मैले मिडियै ल्याउँछु त, यो हामीले जुटाउनु सक्दैन, 10-20 हजार भन्दा उठाउन सक्दैन, हामीले मागेर हिँडेर भनेर सरहरूलाई साह्रै रिक्वेस्ट गरेको छु सर।
मतलब ठिक हुने सम्भावना छ।
यति भन्दै म बिदा लिन्छु सर।
जस्तो उहाँको घरको के छ, घरको जस्तो परिवारको कुराहरू जस्तो श्रीमानबाट अथवा छोराहरूबाट के छ उहाँले?
कुनै पनि छैन सर। उहाँ श्रीमान अब 5000मा भने मैले 10 वर्ष जति भयो होला, 5000 जति। त्यो पनि एउटा भाइ र बहिनी पढाउँथ्यो, त्यो पनि नसक्ने स्थिति भएपछि कि घर लानु पऱ्यो होइन, घरमा पनि अब छैन, 2 महिना खाने हप्ता आउँदैन भनेर मैले काठमाडौँ ल्याएको थियो। अब चिया बेचेर अलिकति निर्वाह चलाउँथ्यो दिदीले, नपुगेको म अलिकति सहयोग गर्छु बस्दै गर्नु भनेर ल्याएको हो मैले गाउँबाटै, त्यही बिजोग देखेर। अब के गर्ने त, अहिले झन् यस्तै बिजोग छ सर। यति भन्दै के गर्नु त मैले सर?
जस्तो भनौँ न अब सरकारले 1 लाख रुपियाँ कति सहयोग पनि गर्नुभयो।
1 लाख रुपियाँको अब सिद्धियो सर, 3 र किमो दियो है, 3 र किमो दिएपछि सिद्धियो। अब पैसा छैन। अब यो एक ताललाई त म जसरी पनि पुऱ्याउँथेँ, अब त्यो पनि अब खाना खानु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो अर्को घरमा, त्यो नसक्ने स्थिति भएपछि अब यही काम गर्नु पऱ्यो भनेर सरहरूलाई मैले रिक्वेस्ट चाहिँ।
जस्तो सरकारबाट चाहिँ जस्तो 1 लाख पाउनुभयो, त्यसपछि फेरि कुरा गर्नुपर्ने अथवा अरू कुनै निकायहरूसँग त्यस्तो केही कुराकानी भएको?
त्यो त कहीँ भएको छैन सर, त्यो भएकै छैन, त्यो भएको छैन। अब साथीभाइले चाहिँ अब म युट्युबमा हालिदिन्छु केही भनेर हालेको छ होइन, हाल्नु चाहिँ अब त्यसमा केही पनि फोन आएको छैन अहिलेसम्म। peopleboard.com के हो के के भन्नेमा हाल्नु त हिजो हाल्नु भएको थियो, केही पनि फोन आएको छैन दिदीलाई पनि मलाई पनि। मेरो नम्बर पनि लिएको छ, अनि मैले नेपाल ब्याङ्कमा खाता पनि खोलिदिएको छ यही सहयोगको लागि। अहिलेसम्म केही देखे परेको छैन सर मैले।
साथी दर्शकवृन्द, तपाईँहरूले पनि सुन्नुभयो, उहाँको नन्द भाइ हुनुहुँदो रहेछ, उहाँले सबै कुराहरू अपडेट दिनुभयो के कस्तो भइरहेछ भनेर। र उहाँको भनाइअनुसार अहिले 5 लाख रुपियाँ उहाँहरूलाई आवश्यकता परेको छ र 5 लाख भयो भने उहाँको चाहिँ ज्यान बच्न सक्ने सम्भावना छ भनेर उहाँले बताउनु भयो। उहाँको डक्टरसँग कुरा पनि भएको रहेछ। र तपाईँहरूले देश विदेशबाट सहयोग गर्दै पनि आउनु भएको छ र फेरि पनि गर्न सक्नुहुन्छ उहाँलाई। मैले अघि नै भनिसकेँ, हामीले एकजना बाबुलाई बचाउन सकेनौँ तर उहाँलाई बचाउने प्रबल सम्भावना छ। बाबुको बेलामा हामीले धेरै रकमको आवश्यकता थियो, हामीलाई 35-40 लाखको आवश्यकता थियो, तर अहिले उहाँलाई 5 लाखको मात्रै आवश्यकता छ। त्यो कारणले गर्दा तपाईँले सक्नुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अब अलिकति सहयोगको लागि चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ, यदि कसैले तपाईँलाई चाहनुभयो भने त्यसको सम्पर्क नम्बरहरू कसरी गर्न सक्नुहुन्छ?
अहिले खाता नम्बरै छ सर, दिदीको ऊ नै नाममै नेपाल ब्याङ्कमा खाता खोलेको छ।
ए हजुर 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 हजुर
उहाँको छोरी अब भदैनी छ, ऊ चाहिँ साक्षी छ उहाँको, केही नसकेको भने उहाँले पनि चेक काट्न सक्ने र चेक नम्बर पनि यहीँ छ।
हजुर हजुर ए हजुर ए हजुर हजुर
चेक आइतबार 10 बजीतिर खोलेको, त्यो पनि मिडियाले नमानेर मैले 4-5 दिन अगाडि नै खोल्नु खोजेको।
हजुर
उहाँ के अरे ब्याङ्कको मान्छे यहाँ नआएर बिरामी नहेरिकन म खोल्दिनँ भन्ने कुरो भयो। उहाँहरूले बोलाएर ल्याएर देखाएपछि खाता चाहिँ निःशुल्क खोलिदिनु भयो।
ए हजुर।
त्यही हो सर। अब खाता नम्बर सक्छ सक्छ, निकाल त सम्झना।
जस्तो खाता नम्बर उपलब्ध हुनसक्छ हामीलाई? हजुर हजुर खाता नम्बर, जस्तो खाता नम्बरको कुरा भइहाल्यो, जस्तो कतिपय जस्तो दर्शकहरूले चाहिँ अथवा कतिपय व्यक्तिहरूले तपाईँले डाइरेक्टली पनि फोन गरेर कतिले सहयोग पनि गर्नु पनि सक्नुहुन्छ होइन?
हजुर
त्यसको लागि सम्पर्क नम्बर हजुरको दिँदा फेरि सहिलो होला कि के छ, कस्तो छ?
छ छ, दिदीको मुनि छ, मेरो मुनि छ।
हजुर ए हजुर,
खाता नम्बर यही हो।
खाता नम्बर एकचोटि भनिदिनु होला त।
हजुर,
नेपाल ब्याङ्क लिमिटेड होइन त?
नेपाल ब्याङ्क लिमिटेड,
हजुर, नाम पनि भनिदिनु होला, कसको नाममा?
आशा माया तामाङ।
हजुर, पीडितकै नाममा छ। हजुर हजुर
हजुर, पीडितको नाममै छ। 06 40 100 अनि 67 23 40 1 0 0 5 1 6।
हजुर हजुर, एकचोटि देखाइदिनु होला, एकचोटि स्क्रिनमा एकचोटि देखाइदिनु होला त, त्यसरी सजिलो पनि हुन्छ अलिक दर्शकहरूलाई।
हजुर हजुर हजुर।
दर्शकवृन्द, उहाँले देखाइसक्नु भएको छ नेपाल ब्याङ्क लिमिटेडमा पीडितकै नाममा, आशा माया तामाङकै नाममा खाता स्टार्ट भएको छ। र दर्शक तपाईँहरूले जतिले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले डाइरेक्ट खातामा नै उहाँलाई पैसा हालेर त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ उहाँलाई डाइरेक्टली सम्पर्क गरेर, सिधा सम्पर्क गरेर पनि त्यसरी सहयोग गर्न सक्नुहुन्छ। म तपाईँको एकछिन नम्बर भनिदिनुहोस्। हजुरको।
मेरो चाहिँ 98 41 अनि 87 36 33 छ।
हजुर हजुर
अनि बिरबल तामाङ।
हजुर, अनि उहाँको पनि छ नम्बर? हजुर, उहाँलाई पनि हामी सम्पर्क गर्न सक्छौँ के छ?
हजुर, उहाँको नम्बर चाहिँ नम्बर यहाँ लेखेको छ मैले।
छोरी छ,
हजुर, नभए छोरीको, उहाँको छोरीको छोरीको नम्बर एकछिन भनिदिँदा पनि हुन्छ।
छोरीको नम्बर
छोरो
हजुर दर्शकवृन्द, त्यसै गरेर अब उहाँले आफ्नो नम्बर दिइसक्नु भएको छ। अब उहाँले हाम्रो आशाजीको छोरीको नम्बर, उहाँको आफ्नै छोरीको नम्बर पनि दिँदै हुनुहुन्छ।
हजुर सम्झना,
त्यो भएपछि हजुरलाई अलिकति सजिलो पनि हुन्छ। एकचोटि भनिदिनुहोस् त।
हजुर सम्झना तामाङ हो छोरीको नम्बर चाहिँ 98 23 98 23 53 53 37 52 रहेछ।
हजुर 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 हजुर, सम्झना तामाङ उहाँको नाम चाहिँ।
हजुर, सम्झना तामाङ हो।
हजुर
हजुर, यति अब मैले के भन्नु पर्ला त सर?
हजुर, एकदमै। दर्शकवृन्द, उहाँले आफ्नो पनि नम्बर दिनुभएको छ, त्यसै गरेर आशाजीको छोरीको पनि नम्बर दिनुभएको छ। र तपाईँहरू कसैले यदि उहाँलाई डाइरेक्टली सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उहाँको नम्बर पनि सम्पर्क गर्न सक्नुहुन्छ या उहाँको छोरीको नम्बरमा डाइरेक्टली फोन गरेर सहयोगको लागि तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरेर अब हामीसँग आशाजीको श्रीमान पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुरा गर्छु होइन। हजुरको नाम चाहिँ?
मेरो लोकबहादुर।
लोकबहादुर
समाउनु पर्दैन।
हजुर, लोकबहादुर तामाङ।
लोकबहादुर। हजुर हजुर।
तामाङ।
हजुर हजुर। अब हजुरको वाइफलाई यस्तो भएर छ, श्रीमतीलाई होइन, अब धेरै दर्शकहरूले यति बेला हेरिराख्नु भएको छ, देश विदेशबाट तपाईँहरूको परिवारलाई हेरिराख्नु भएको छ है। सो सहयोगको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अलिकति सहयोगको लागि अपिल गरिदिनुहोस्, धेरै दर्शकहरूले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
यसरी सहयोग चाहियो,
अलि सायद अलिअलि सायद गर्नु सक्छ कि भनेर मैले ऊ गरेँ, बल गरेको हजुर। अरू के गर्नु, अब उजर गरेर अलिक बल गरेर अलिक
नबाँच्छ।
बजाउन सक्छ कि?
बचाउनु सक्छ कि भनेर गर्नुभयो।
हजुर, मैले त्यति हो।
हजुर,
अब हजुर चाहिँ के भन्न चाहनुहुन्छ? हजुर पीडित पनि हुनुहुन्छ होइन, धेरै दर्शकहरूले हजुरको आवाज पनि सुन्न चाहनुहुन्छ होला होइन। त्यो कारणले गर्दा चाहिँ जति पनि देश विदेशबाट तपाईँलाई हेर्नु भएको छ र तपाईँलाई सहयोग गर्नको उहाँहरू कतिजना इच्छुक पनि हुनुहुन्छ होइन, त्यो सबैलाई तपाईँ चाहिँ के अपिल गर्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
बोल्नु दिदी अलिकति
मेरो अब तर्फबाट त के गर्नु, अब सकेसम्म मलाई बचाइदियो भने न यसो केही नै आफू गरेर खान सक्छ कि होइन।
मलाई बजाइदियो भने
पहिला अब सक्नेसम्म कमाई खान्थेँ, अहिले अब थलो बसेपछि कहाँबाट कमाउने, कहाँबाट ल्याउने, कहाँबाट उपचार गर्ने। हो सरकारले 1 लाख रुपियाँ सहयोग गरेको सिद्धियो, अब गर्नलाई छैन। त्यही भन्नु खोजेँ म, त्यति नै। अब के भन्ने मैले होइन, बाँचिहाल्छ कि भन्ने आशा छ मलाई।
आशा चाहिँ धेरै भयो। हजुरको पहिलाभन्दा धेरै नै सुधार भएपछि चाहिँ अब मैले पहल गरेको हो सर। उहाँको तिनवटा किमो अब एउटालाई एउटै थाम्ला कि नथाम्ला भन्ने डक्टरलाई पनि डर थियो। तिनवटासम्म थामेपछि चाहिँ अलिकति हौसला आएपछि अब 7वटा 6वटा बाँकी छ, त्यतिले पैसा नपुग्ने भयो। झन्डै 3-4 लाख रुपियाँ 5 लाख जति नपुग्ने स्थितिमा भएपछि मैले सरहरूलाई चाहिँ साह्रै एक महिनादेखि नै अगाडि गर्नु खोजेको, यो खाता नम्बरै नभएपछि मैले अनि यति पछि 15 दिन अथवा एक महिना पछाडि चाहिँ मैले यो कार्यक्रम सरहरूलाई साह्रै दुःख दिएँ, बिसाएँ सर, यति बजाइदिनु होला, यति भन्दै म बिदा लिएँ सर।
एकदमै जसमिन, तपाईँले पीडितको पनि कुरा सुनिसक्नु भएको छ आशामाया तामाङको, त्यसै गरेर उहाँको श्रीमानले पनि बोलिसक्नु भएको छ र उहाँको नन्द भाइले पनि सबै जानकारी तपाईँलाई दिइसक्नु भएको छ। र हामी पनि अपिल गर्न चाहन्छौँ, साँच्चीकै उहाँ हाम्रो चेली हुनुहुन्छ, तपाईँलाई सबैलाई थाहा छ, हाम्रो नेपाली हुनुहुन्छ र उहाँलाई दुःख पर्दाखेरि हामीले नै उहाँलाई हेर्ने हो। त्यो कारणले गर्दा हाम्रो देश विदेशमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको सानो सहयोगले उहाँको जीवन रक्षा हुनसक्छ र तपाईँहरूले गरेको सहयोगको सम्पूर्ण कुराहरू हामी जानकारी पनि दिनेछौँ। किनभने जति पनि दर्शकहरूले सहयोग गर्नुहुनेछ उहाँहरू सबैको पारदर्शी हिसाबले अपडेट हुनेछ। हामी फेरि यदि तपाईँहरूले सहयोग गर्नुभयो भने, हामीलाई अपडेट भयो भने हामी फेरि आएर उहाँहरूको मार्फतबाट कसले कति कति सहयोग गर्नुभएको छ, कुन कुन ठाउँबाट सहयोग गर्नुभएको छ, हामी सबै कुराहरू इन्फर्मेसन तपाईँलाई दिनेछौँ। र त्यो पारदर्शी एकदमै यहाँ हुनेछ, किनभने यहाँ कोही पनि बाहिरको मान्छे हुनुहुन्न, यहाँ उहाँकै आफ्नै मान्छे हुनुहुन्छ जसले उहाँलाई सहारा दिएर र सानो भाडामा राख्नु भएको छ। र उहाँको आर्थिक स्थिति निकै कमजोर छ, उहाँको चाहिँ खाना लाउन पनि एकदम गाह्रो भएको अवस्था, जग्गा जमिन नभएको अवस्था र आफूले जतिसम्म सक्नुभयो गर्नुभयो, अब आफ्नो शरीरले पनि नभएपछि उहाँ यति बेला सहयोगको लागि तपाईँहरूमा आज अपिल गर्न आउनुभएको छ। त्यो कारणले गर्दा हामी पनि आशावादी छौँ कि तपाईँले उहाँको अपिल स्वीकारेर उहाँको जीवन रक्षाको लागि चाहिँ सबैजनाले आफ्नो तर्फबाट केही सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र हामी फेरि नयाँ अपडेट आयो भने हामी फेरि पनि आएर तपाईँलाई जानकारी दिने नै छौँ। धन्यवाद।